नमस्कार, म कलाकार जितु नेपाल। यतिखेर म यो धनकुटाको यो शहीद भूमि गाउँपालिकाको यो गाउँमा चलचित्र कार्की साइलाको सुटिङ गरिरहेको छु विगत 8-9 दिनदेखि। र यो अहिले म यहाँ सुटिङ गरिरहँदा यहाँ गाउँमा नेट पनि त्यति राम्रो छैन, डाटाले पनि काम गर्दैन र त्यति म सामाजिक सञ्जालमा अहिले सक्रिय पनि छैन, हेरेको पनि छैन। तर हिजो एकजना साथीले, दाइ के छ, तपाईँले के के बोल्नु भएको रहेछ, तपाईँले बोले हो कि के हो, त्यो एउटा उसमा देखाएको थिएँ, किन त्यस्तो बोले दाइ भनेर भन्नुभयो। अनि के र मलाई त केही थाहा छैन भनेपछि मलाई लिङ्क पठाइदिनु भयो। मैले बेलुका 2 बजे राति सुटिङ सकेर त्यहाँ माथि जहाँ बसिन्छ त्यहाँ चाहिँ नेट छ अलिअलि, अनि हेरेपछि मलाई यस्तो लाग्यो, हाम्रो चाहिँ बालेनजी र मेरो फोटो राखेर बालेनजीका विषयमा बोलेको यो सिंहदरबार जलाउने यो सबै आएको देखेर म अचम्म लागेँ। त्यो अब फेक अनलाइन थियो अथवा कुन हो त्यो दिनेश समथिङ के छ। र मैले तत्कालै एउटा स्ट्याटस पनि लेखेँ राति, अब थाकेर आइएको थियो सुटिङले। र पनि फेरि अहिले चाहिँ मैले के उद्यमी गरेको जस्तो विभिन्न खालका गाली अनि सबै मान्छेले तपाईँले बोलेका छैन जस्तो पनि लाग्दैन, तपाईँले लेखा जस्तो पनि लाग्दैन, तर यस्तो आइरहेछ दाइ के हो भनेर यहाँ भनिरहनु भएको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, म विगत 3-4 महिना 5-6 महिनादेखि म आफ्नो काममा व्यस्त छु। म यसपालिको यो राजनीतिक परिवर्तनदेखि लिएर यो कुनैमा पनि त्यति धेरै सक्रिय नै छैन। राम्रो कुराको मैले समर्थन गर्छु र मलाई लाग्यो मलाई त्यति धेरै समाचार सुन्नु पनि छैन, त्यति धेरै कसैको आलोचना गर्ने, समर्थन गर्ने, राजनीतिमा चासो राख्ने यो चुनाव म खालि एउटा जनता जो कलाकारिता गर्छ बस मेरो ड्युटी, म चुनावका दिन गएर मलाई लागेको योग्य उम्मेदवारलाई भोट हाल्छु, त्यति मात्रै हो। र परिवर्तन राम्रोको पक्षमा सबै छन्, म पनि छु। राम्रो काम गर्नेलाई म सधैँ सहयोग पनि गर्छु र सम्मान पनि गर्छु भनेर म कुनै राजनीतिक कुरा गरेको छैन, कुनै अन्तर्वार्ता दिएको छैन, कुनै लेख स्ट्याटस लेखेको पनि छैन र कहीँ गएर कार्यक्रम पनि गरेको छैन। पहिले पहिले 1-1.5 वर्ष अगाडि म धेरै स्टेज प्रोग्राम गर्दा के के कार्यक्रम गरेको थिएँ होला। अब यो अनलाइनलाई के नियत हो, कुन नियत हो, म भनिराखेकै छैन। म सिनेमा जितबहादुरको सिलसिलामा बम्बई गएँ, त्यहाँ केही कलाकारहरू भेट भयो, यताउता त्यहाँको गतिविधिहरू प्रस्तुत गरिरहेको छु। म मेरा कुराभन्दा बाहेक कहिल्यै पनि फेसबुकमा अब लेख्दिनँ पनि राख्दिनँ पनि भनेर म आज एउटा नागरिक भएर एउटा कलाकार भएर बस्न खोजेको छु। गाउँमा सुटिङ गरिरहेको छु। यही बेलामा अब कसलाई मलाई के बनाउनु छ, के मेरा विषयमा लेखिदिएर चाहिँ उनीहरूलाई फाइदा हुन्छ, मलाई गाली खुवाएर उहाँहरूलाई के फाइदा हुन्छ, किन यो भइरहेको छ? यो देशमा वास्तवमै अहिले बिग्रेको र अहिले भाँडभैलो भएको भनेकै यही हो। नचाहिँदो कुरा, नचाहिँदो अफवाह र एउटा मान्छेलाई एउटासँग जुदाइदिई अनावश्यक कुरा गर्ने। र म यी त युवाहरूसँग त मलाई केही भन्नु नै छैन, जसले यो सामाजिक सञ्जाललाई यो जिन्दगीकै सबैभन्दा ठुलो चिज सोचेका छन्। राति 2 बजेसम्म बस्छन्, बिहान 5 बजीदेखि अर्कालाई गाली गलौज नचाहिने कुराका पछि लाएर हल्लाका पछि लाएर दुनियाँ गर्छन्। त्यसमा त मलाई केही भन्नु छैन, यो अहिलेको चलन हो, माफ गर्नुहोला। तर प्रिय दर्शकहरू, जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई भरोसा गर्नुहुन्छ, यतिखेर भइरहेछ मैले कुनै उ गरेको छैन। म कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति कसैसँग पनि छैन, म दर्शकहरूसँग छु। बस म नेपाली जनता हो, त्यति मात्रै हो। र मलाई थाहा छ कि यो राजनीतिको एउटा यस्तो खेल हो, यस्तो मैदान हो जहाँ सबैले फरक फरक खेल खेले पनि मैदान एउटै हो। यो सबै मान्छे समयले राम्रो नि बनाउँछ, नराम्रो पनि बनाउँछ र यी सबै फोली फेरि सबै मिल्न पर्ने अवस्था पनि आउँछ। त्यस कारणले यो ठिक, यो बेठिक, यो राम्रो, यो नराम्रो, यो सबै हामीले गर्ने किन? त्यस कारणले यो अनलाइनलाई म अनुरोध गर्छु, मैले लेखेको पनि छु, यो कृपया हटाइहाल्नुहोस्। मैले कहाँ भनी, कुन ठाउँमा लेखेँ, कुन ठाउँमा अभिव्यक्ति दिएँ, यो कुरा कि देखाउ, होइन भनेदेखि यसरी मान्छेलाई बेफाका एउटातिर बनाइदिने, देवत्वकरण गर्ने, यो बनाइदिने, म केही पनि होइन, म कलाकार हो, मैले कलाकारी गर्छु। मैले कहाँ लेखेँ, कहाँ मैले आफ्नो अभिव्यक्ति दिएँ, कहाँ मैले भने सिंहदरबार रे, यो रे, फलानु कसरी। मेरो बालेनजीसँग पनि एकदम राम्रो छ, रवि दाईहरूसँग मेरो आदरणीय दाईहरू राम्रो छ, अरू नेताहरू सबै राम्रा मान्छे, राम्रो गर्ने मान्छेहरूलाई मेरो शुभकामना छ। म त सिर्फ एउटा कलाकार हुँ, कलाकारिता गरिराखेको छु। मलाई किन हाल्नुहुन्छ यसरी र किन गाली खुवाउनुहुन्छ? यही भएर नेपाली कलाकार आज विदेशिनु पर्ने, रुनु पर्ने, मर्न पर्ने, झुन्डिन पर्ने भएको कारण यही हो। प्लिज आफ्नो काम गरेर खानुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्। धन्यवाद।